लक्ष्मी योग कसरी बन्छ, व्यक्तिलाई कतिको धन लाभ हुन्छ, व्यक्ति जन्मेपछि कतिको धनी हुन्छ भनेर कुण्डलीबाट सजिलै थाहा पाउन सकिन्छ। आज म यसै विषयलाई लिएर उपस्थित भएको छु। लक्ष्मी योग कसरी बन्छ र व्यक्ति कतिको धनी बन्छ भनेर सम्पूर्ण व्यक्तिले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको छ। जन्म कुण्डलीमा व्यक्तिको जीवनमा आउने विविध पक्ष को पहिले हामीले पत्ता लगाउन सकिन्छ, जसमध्ये लक्ष्मी योग या धन वर्षा योग हाम्रो जन्म कुण्डलीमा कसरी सिर्जना हुन्छ, कसरी बन्छ, व्यक्तिको भाग्यमा छ कि छैन भन्ने कुरा निकै रोचकको विषय रहेको छ। र विशेष गरी हाम्रो जन्म कुण्डलीमा हुने 5 प्रकारका धन लक्ष्मी योग नै धन वर्षाको योग गराउने गर्छन्। व्यक्ति धनी हुने गर्छ, सफलता प्राप्ति गर्ने गर्छ। हाम्रो जीवनमा कहिले र कति धन आर्जन गर्न सकिन्छ, कसरी आर्थिक कुन क्षेत्रमा सफलता प्राप्ति गर्न सकिन्छ भन्ने विषय आम जनसमाजमा प्रसन्न रहन सक्छ। कुनै एउटै राशिमा दुई व्यक्तिहरूले एउटै किसिमको काम गर्दा पनि केही सफल कोही असफल हुन्छन्। एकै समयमा जन्मेका व्यक्तिहरू कोही सफल धनी हुन्छ भने कोही व्यक्ति असफल हुन्छन्। हेरौँ, जसमध्ये आजको विषय जुन श्रृङ्खला छ निकै महत्त्वपूर्ण छ। शास्त्र अनुसार हाम्रो जन्म कुण्डलीमा रहेका केही धन लक्ष्मी योग कसरी सिर्जना हुन्छ, कसरी बन्छ र व्यक्तिले कति धन कुन उमेरमा कुन समयमा कमाउँछ भनेर सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै भन्दै म आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिला एक नम्बरमा लक्ष्मी योग विशेष गरेर भाग्येश केन्द्रमा उच्च मूल त्रिकोण भावमा या सगृह या मित्रगृह एवं लग्नेश बलवान भएको अवस्थामा व्यक्ति निकै धन सम्पत्तिको सिर्जना भएर धनी हुन्छ, धन सम्पत्ति कमाउँछ। त्यस्ता व्यक्तिलाई प्रत्यक्ष रूपमा लक्ष्मीको कृपा प्राप्ति हुन्छ। भाग्येश केन्द्रमा हुनु, केन्द्रमा उच्च मूल त्रिकोण सक्रिय हुनु, मित्रगृह हुनु एवं लग्नेश बलवान हुनु, यस्ता व्यक्ति जीवनमा धन लक्ष्मी योगको प्राप्ति हुन्छ। लक्ष्मी योग हाम्रो दोस्रो नम्बरमा जन्म कुण्डलीमा लग्नेश त्रिकोण स्थानमा द्वितीयमा या आया स्थानमा गएर बसेको छ या द्वितीय स्थानमा शुभ ग्रहको दृष्टि रहेमा पनि लक्ष्मीको योग बन्छ। त्यस्ता व्यक्तिलाई लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनो आदिबाट चल अचल सम्पत्ति अनेक ठाउँबाट धन लाभ हुने गर्छ। तेस्रो नम्बरमा यदि हाम्रो जन्म कुण्डलीमा त्रिकोण स्थानको स्वामी केन्द्रमा एवं पञ्चम नवम स्थानमा शुभ ग्रहको दृष्टि रहेमा त्यस्ता व्यक्तिलाई पनि लक्ष्मी योगको सिर्जना हुन्छ। त्यस्ता व्यक्तिले पनि प्रशस्त रूपमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति गर्ने गर्छन्, भाग्यको साथ प्राप्ति गर्ने गर्छन्। जति पनि जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू छन् ती सबै हटेर जान्छन् भनेर बताइएको छ। अब अर्को चौथो नम्बरको अष्टलक्ष्मी योग, अष्टलक्ष्मी योग जो षष्ठ स्थानमा राहु बलवान उच्च भएमा एवं गुरु केन्द्रमा बलवान भएमा उच्च त्रिकोण मूलकोण उच्च मूल त्रिकोण सहराशि मित्र राशि गुरु एवं अष्टलक्ष्मीको योगको सिर्जना हुन्छ। उसले अपार समृद्धि सफलता प्राप्ति गर्छ। अनि नवलक्ष्मी योग, अब आय स्थानको स्वामी केन्द्रमा रही आफ्नो गृह या एकादश भावमा या स्थानमा दृष्टि छ भने तपाईंको लागि लग्नेश एकादश भावमा र भाग्य स्थानमा नै या सगृह रहेर यस्तो अवस्थामा छ भनेदेखि नवलक्ष्मी धन योगको सिर्जना गर्छ। अपार अपार त्यस्ता व्यक्तिलाई धन समृद्धिको वर्षा हुन्छ, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्तिको प्राप्ति हुन्छ। उपयुक्त प्रमुख 5 प्रकारका लक्ष्मी योग जसले धन वर्षा योग गराउने गर्छन्। विज्ञहरू यसभन्दा बाहेक अझै सूक्ष्म अध्ययन।